मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि माघको महिना तपाईको लागि के कस्तो रहला त? तपाईको भाग्य, भविष्य, धन, विदेश, आय क्षेत्रहरू के कस्तो रहला त तपाईको लागि? कालपुरुषको अन्तिम राशि रहेको छ जुन मीन राशि भएका व्यक्तिहरूका लागि। भाग्यदेखि लिएर भविष्य, भविष्यदेखि लिएर धन, धनदेखि लिएर सन्तान, सन्तानदेखि लिएर विदेश, विदेशदेखि लिएर कर्म, कर्म क्षेत्रहरूदेखि लिएर आय क्षेत्र, आय क्षेत्रहरूदेखि लिएर व्यय क्षेत्रहरू के कस्तो रहला त? र तपाईको लागि समग्र हिसाबले ग्रहको गोचरीय स्थिति के के रहेको छ त? र मीन राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि भने जुन माघको महिनामा भने एकदम लाभ समय रहेको छ, अत्यन्त पूर्ण सफलता प्राप्तिका लागि अन्य क्षेत्रहरू त भन्न सकिएन, तर जागिर प्राप्ति गर्नको लागि, आय आम्दानीका क्षेत्रहरूका लागि र साथसाथै तपाईँको पढाइ लेखाइ क्षेत्रहरूका लागि एकदम मङ्गलकारी अनि एकदम पावन महिना रहेको छ यो माघको महिना मीन राशि भएका व्यक्तिहरूलाई। आयको क्षेत्रलाई भन्ने हो भने चौतर्फी रूपमा लाभ प्राप्ति गर्दैछन्, किनकि तपाईँको राशि चक्रबाट एकादशमा सूर्यनारायण गएर बसेका छन्। धन प्रदान गर्ने ग्रह, समृद्धि र सुख दिने ग्रह जुन रहेका छन् र आत्मबल र ऊर्जालाई बढाउने ग्रह जुन सूर्यनारायण एकादश भावमा गएर तपाईँलाई आयको हरेक क्षेत्रहरूबाट आयको वृद्धि प्रदान गर्नेछन् र जीवनका आयसँग जोडिएका जुन अधुरा कामहरू तपाईँका पूर्ण बन्नेछन् भने जीवनमा भौतिकतालाई छोडेर आध्यात्मिक क्षेत्रहरूको एउटा उदय प्राप्ति गर्नेछ। जसले धार्मिक कार्य गरिरहेका छन्, धार्मिक कार्यमा संलग्न रहेका छन् र धार्मिक कार्य गर्ने योजना बनाइरहेका छन्, यस्ता व्यक्तिहरूका लागि भने माघको महिनामा अत्यन्त शुभ बन्नेछ। र अब मीन राशि भएका व्यक्ति अनि महानुभावहरूका जीवनहरूमा शनिको 7.5 दशाको पनि केही प्रभाव रहेको छ, जसले व्यक्तिलाई अलिकति विचलित बनाउला, तर भए तापनि शनि ग्रह यदि बलवान भएको खण्डमा भने हरेक हिसाबले भन्ने हो भने यो माघको महिनामा धन पैसा र समृद्धिका लागि एकदम लाभकारी रहेको छ। जागिर प्राप्ति नगरेका व्यक्तिहरूलाई जागिर प्राप्ति गर्ने योगहरू बन्दैछ भने त्यस्तै गरेर विदेश नगएका व्यक्तिहरूलाई विदेश जाने, सन्तानको इच्छा आकांक्षा भएका व्यक्तिहरूलाई सन्तान सुखहरू प्राप्ति गर्न सक्ने योगहरू बनिरहेको छ। धर्मको हिसाबले, कर्मको हिसाबले, योगको हिसाबले, शोकको हिसाबले र भोगको हिसाबले पनि माघको महिना अत्यन्त लाभ रहनेछ मीन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। र अन्य कुन कुन क्षेत्र, कुन कुन विषयहरूमा शुभ अनि लाभ प्राप्ति होला त माघको महिनामा, यो सम्पूर्ण विषयवस्तुहरू भने म अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। त्यो भिडियो, यो प्रस्तुति तपाईँले कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट बक्समा कमेन्ट र लक्ष्मी माता की जय भनेर पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला, जसले अखण्ड रूपमा लक्ष्मीको कृपा तपाईमाथि बर्सिराखोस्, रहिराखोस्, यही नै तपाईलाई शुभकामना। र लग्नमा शनि, लग्नको शनिले व्यक्तिलाई शरीरहरूमा भएका रोग, व्याध, पीडा यी सम्पूर्णबाट निवृत्ति प्राप्ति गर्दछ र जीवनमा एउटा आनन्दता, सुखी अनि समृद्धिको उदय प्राप्ति गर्ने गर्दछन्। लग्नका शनि ग्रहले व्यक्तिको विचारमा शुद्धता प्राप्ति गरेर व्यक्तिहरूले हरेक क्षेत्रहरूमा नयाँ खोज, नयाँ विचार, नयाँ ज्ञान र नयाँ नयाँ हरेक क्षेत्रहरूमा भने विचार गरेर अगाडि बढिरहने, नयाँ ठाउँहरूमा जाने, यी हरेक क्षेत्रहरूबाट जीवनले एउटा नयाँ रूप लिनेछ, नयाँ गति लिनेछ र नयाँ विचार अनि विचारधाराको पनि उदय प्राप्ति हुने गर्दछ। र साथसाथै तपाईँको कारोबार क्षेत्रहरू जो जति रहेका थिए त्यो कारोबार क्षेत्रहरूबाट पनि तपाईँलाई मनज्ञ रूपमा लाभ प्राप्ति हुने योगहरू बनिरहेको छ। त्यस्तै गरेर सुख भावमा बृहस्पति ग्रह गएर बसेका छन्। बृहस्पतिले व्यक्तिको जीवनहरूमा मातृसुखदेखि लिएर विद्यासुख, विद्यासुखदेखि लिएर धनसुख, धनसुखदेखि लिएर सन्तानसुख, सन्तानसुखदेखि लिएर प्रेममा सफलता प्राप्ति गर्ने हरेक ठाउँहरूमा भने तपाईँलाई सफलता प्राप्तिका योगहरू बनिरहेका छन् र सुख प्राप्तिका योगहरू पनि बनिरहेका छन्। र चौथो भावमा ग्रह गएर बसेका बृहस्पतिले भने व्यक्तिहरूको वैवाहिक जीवनहरूमा पनि लाभ प्राप्ति हुन्छ पनि भनेर भनिएको छ। र साथसाथै मातृसँगको सम्बन्ध, मातृ सुखहरू पनि जीवनहरूमा रहिरहने गर्दछ। र साथसाथै सामाजिक दृष्टिकोणले हेर्दै जाँदा, पारिवारिक दृष्टिकोणले हेर्दै जाँदा र नैतिकता शिक्षाको हिसाबले हेर्दै जाँदाखेरि व्यक्ति अवश्यमेव शुद्ध विचार भएको र सदैव कञ्चन बगेको खोलाको पानी जस्तै गरेर निर्मूल विचारधारा बोकेको व्यक्ति हुने गर्दछ र जसको कारणले गर्दा समाजमा उसको छुट्टै पहिचान हुन्छ, समाजमा उसको छुट्टै नाम प्राप्ति भएको व्यक्ति भने उदाहरणीय रूपमा बन्न सक्नुहुनेछ मीन राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। छैटौँ भावमा केतु असङ्ख्य रूपमा रहिरहेका आफ्नो घर परिवारदेखि लिएर समाजदेखि लिएर देश राष्ट्रमा भएका तपाईँका शत्रु दुश्मन जो जति रहेका थिए र तपाईलाई सदैव कमजोर पार्ने जो रोग रहेको थियो, तपाईलाई असफल बनाउने तपाईका मित्रजनहरू रहेका थिए र जो जति तपाईहरूलाई गिराउन खोज्ने तपाईका जो शत्रु रहेका थिए ती परास्त भएर तपाईले हरेक शत्रुहरूमाथि विजयी प्राप्ति गर्न सक्ने, साम प्रयोग गरेर, दाम प्रयोग गरेर, दण्ड प्रयोग गरेर र भेद प्रयोग गरेर यी राजनीतिका चार नियमलाई पालना गरेर पनि तपाई भने ती शत्रुहरूमाथि अवश्यमेव विजयी प्राप्ति हुन सक्नुहुनेछ। त्यस्तै गरेर नवम भावमा भाग्य भावमा चन्द्रमाको उदयले व्यक्तिहरूको भाग्य क्षेत्र एकदम राम्रो बन्दै जानेछ भने साथसाथै तपाईँको धर्म कर्म क्षेत्रतिर पनि तपाईँको राम्रो विचार शक्ति अगाडि बढिरहनेछ र साथसाथै तपाईँको धर्मसँग, धार्मिकतासँग, विचारसँग जोडिएका यी कार्यहरू तपाईँका पूर्ण र सफलता पनि तपाईँको जीवनहरूमा रहिरहनेछन्। व्यक्तिलाई एउटा भाग्यवान बनाउनेछ। त्यस्तै गरेर दशम भावमा बुध ग्रह, जसले वाणिज्य हेर्छ, जसले धन हेर्छ, जसले शिक्षा हेर्छ, जसले व्यक्तिको विचारलाई हेर्छ, यो विचार प्रदान गर्ने ठुलो विराट स्वतन्त्र रूपमा अगाडि बढिरहेको जुन बुध ग्रह तपाईँको कर्म ठाउँमा गएर बसेको छ, तपाईँलाई राम्रो र सत्कर्मतिर अगाडि सदैव बढाइरहने गर्दछ। र साथसाथै जागिर, व्यवसाय, कृषि जो जति रहेका छन् यी हरेक क्षेत्रमा आबद्ध भएका, जोडिएका, कार्य गरिरहेका व्यक्तिहरूले उचित मूल्याङ्कन प्राप्ति गरेर त्यस ठाउँबाट पनि पुरस्कृत हुने योगहरू बनिरहेको छ। र साथसाथै दशम भावमा जुन दशम भावमा शुक्र ग्रह, दशम भावको शुक्रले व्यक्तिको जीवनहरूमा सुख दिन्छ। दशम भावको मङ्गल ग्रहले व्यक्तिहरूको आत्मबल र व्यक्तिहरूको ऊर्जालाई अवश्यमेव बढाउँछ र सप्तम धराज शशिजोथ वाणी भनेर भनिएको छ, सप्तम धराज। र साथसाथै तपाईँको भूमिसँग सम्बन्धित कार्यहरू, घर व्यापार व्यवसायसँग सम्बन्धित कार्यहरू हरेक क्षेत्रहरूबाट पनि शुभ फलहरू प्राप्ति गर्दछ। IT, electronic जुन टेक्निकल क्षेत्रहरूसँग, साइन्टिस्ट वैज्ञानिक क्षेत्रहरू, ध्यान योग परीक्षणसँग सम्बन्धित गरिएका जुन कार्यहरू रहन्छन् यी हरेक क्षेत्रहरूबाट तपाईँलाई सफलता प्राप्ति गरिरहने गर्दछ। र एघारौँ भावको जुन सूर्य ग्रह रहेका छन्, एघारौँ भावको सूर्य ग्रहले पनि तपाईँलाई भने हरेक क्षेत्रहरूबाट पनि लाभ दिँदैछन्। हरेक क्षेत्रहरूबाट पनि लाभको उदय तपाईँको जीवनहरूमा रहिरहनेछ। बाह्रौँ भावमा राहु ग्रह गएर बसेको छ। जीवनहरूमा केही उतार चढाव तपाईँको जीवनहरूमा भए तापनि, केही ठाउँहरूमा तपाईहरूलाई गिराउन खोजिए तापनि तपाईँ भने धार्मिक हिसाबले तपाईँ पूर्ण रूपमा सक्षम हुनुहुन्छ, पारदर्शी हुनुहुन्छ, तपाईँको विचार शक्ति राम्रो रहेको छ, जसको कारणले गर्दा तपाईँ भने समाजमा एउटा छुट्टै छवि, छुट्टै विचार, छुट्टै एउटा आदर्श बोकेर अगाडि बढिरहेको व्यक्तिको रूपमा रूपान्तरित हुन सक्नुहुन्छ। माघको महिनामा अत्यन्त राम्रो लक्की भाग्यशाली राशिको रूपमा पनि हामीले मीन राशि भएका व्यक्तिलाई लिने गर्दछौँ। आर्थिक क्षेत्र एकदम राम्रो रहिरहनेछ। पालिएका पशु पंक्षी चौपायाबाट पूर्ण रूपमा लाभ प्राप्ति हुँदै जानेछ भने हरेक विद्या, राजनीतिक, कूटनीतिक जो जति रहेका छन् नि यी हरेक क्षेत्रहरूबाट पनि तपाईँको जीवनहरूमा लाभ हुनेछ। अर्थतन्त्र सुदृढ भएर जानेछ र साथसाथै मीन राशि भएका जो जति देशहरू छन् नि यिनीहरूको पनि अर्थतन्त्रमा बिस्तारै सुधार भएर जानेछ भने व्यक्तिको शारीरिक जुन संरचना पनि पूर्ण रूपमा सक्रिय बन्दै जानेछ भने जुन खिन्नताबाट भने पुष्टतातिर भने अगाडि बढिरहनेछ भन्दै मीन राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।